आदरणीय दर्शकवृन्द नमस्कार, म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई वैशाख शुक्ल पक्षको तृतीया, जसलाई अक्षय तृतीया भनेर भन्ने गरिन्छ, यो अक्षय तृतीयाका दिनमा के कस्ता कर्महरू गर्दाखेरिमा हामीहरूलाई अक्षय अर्थात् कहिल्यै पनि ननासिने पुण्य प्राप्ति हुन्छ र के के कर्महरू गर्नुपर्छ, के कर्महरू भुलेर पनि गर्न हुँदैन, यी यावत कुराहरूको बारेमा जानकारी दिनको लागि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। भिडियो मन परेमा भिडियोलाई सेयर गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, सर्वप्रथम हामीहरू तिथि मितिका बारेमा जानकारी लिन्छौँ। विक्रम सम्वत 2081 साल वैशाख महिनाको 28 गते शुक्रबारका दिनमा अङ्ग्रेजी मिति अनुसार मे 10 तारिकका दिनमा अक्षय तृतीया पर्व पर्न गएको छ। नामबाट नै प्रष्ट हुन्छ कि अक्षय तृतीयाका दिनमा गरेका कुनै पनि शुभ कर्म कहिल्यै पनि नाश हुँदैन। त्यो नक्षय इति अक्षय, सदैव अक्षय भएर रहन्छ। आजका दिन शुभ कर्म गर्नका लागि कुनै पनि साइतहरू चाहिँदैन, तर शुक्र अस्त परेका कारणले गर्दाखेरिमा विभिन्न शुभ कर्महरू, काम्य कर्महरू चाहिँ नगर्नुहोला। यदि शुक्र अस्त परेको थिएन भनेदेखि विभिन्न मुहूर्तहरूको लागि केही कुराहरूको पनि आवश्यकता पर्ने थिएन। आज अत्यन्त परम पवित्र दिन रहेको छ। महर्षि वेदव्यासजीले महाभारत ग्रन्थ लेख्न आजकै दिनबाट सुरु गर्नुभएको थियो र त्यसै गरिकन सत्ययुग पनि आजकै दिनबाट प्रारम्भ भएको थियो। त्रेतायुग पनि आजको दिनबाट नै प्रारम्भ भएको थियो। भगवानका विभिन्न अवतारहरूमध्ये मुख्य मुख्य अवतार जस्तै परशुराम अवतार र नरनारायण अवतार, हयग्रीव अवतार पनि अक्षय तृतीयाका दिनमा नै भगवान प्रकट हुनुभएको थियो। यी सबै कुराहरूको संयोग आजको दिनमा नै भएको थियो। त्यसै कारणले गर्दाखेरिमा यो अक्षय तृतीयालाई अत्यन्त परम पवित्र दिन भनेर भनिन्छ। आजको दिनमा नै वृन्दावन स्थित बाँके बिहारी लालको मन्दिरमा भगवान बाँके बिहारी लालको चरणको दर्शन गर्न पाइन्छ, वर्षमा केवल एक दिन मात्रै। त्यसै कारणले गर्दाखेरिमा पनि अत्यन्त पवित्र दिन भनेर भनिन्छ। कृष्ण र सुदामाको भेट भएको दिन पनि यही अक्षय तृतीयाको दिन नै रहेको थियो र त्यसै गरिकन भगवान शिवजी र माता पार्वतीको विवाह पनि अक्षय तृतीयाकै दिनमा भएको थियो। त्यसै कारणले गर्दाखेरिमा यही अक्षय तृतीयाका दिनमा गरेका शुभ कर्महरू कहिल्यै पनि नाश हुँदैनन्, त्यसका पुण्य हामीहरूलाई सदैव प्राप्ति हुन्छ भन्ने कुराहरूको बारेमा विभिन्न शास्त्रहरूमा बताएको छ। त्यसै कारणले भनिएको छ, तत्सर्वं मक्षयं यस्मात् तेनेय मक्षया स्मृतः भनेर शास्त्रमा बताएको छ। त्यसै कारणले गर्दाखेरिमा आजका दिनमा गरेका कुनै पनि शुभ कर्महरू कहिल्यै पनि नाश भएर जाँदैनन्, ती सबै कुराहरू अक्षय भएर रहन्छन्। सर्वप्रथम अब हामीहरूले यस दिनमा के के कर्महरू गर्नुपर्दछ त भनेर भन्दाखेरिमा सर्वप्रथम ब्रह्म मुहूर्तमा यदि सकिन्छ भनेदेखि, नजिकै छ भनेदेखि गङ्गाजीमा स्नान गर्नुपर्दछ। यदि गङ्गाजी नजिक हुनुहुन्न भनेदेखि घरमै भए तापनि हामीहरूले स्नान गर्न सक्दछौँ। वैशाख महात्म्यमा वर्णन गरिएको छ, जो व्यक्तिले वैशाख महिनामा सूर्योदय हुनुभन्दा अगाडि नै स्नान गर्दछन् भनेदेखि त्यो सबै जलमा हामीहरूले घरमा नुहाए तापनि त्यो घरको जलमा गङ्गाजीको निवास हुन्छ भनेर वैशाख महात्म्यमा वर्णन गरिएको छ। त्यसै कारणले गर्दाखेरिमा हामीहरूले सूर्योदय हुनुभन्दा अगाडि नै स्नान गर्नुपर्दछ। अनि दोस्रो नम्बरमा हामीहरूले शुद्ध वस्त्र धारण गर्नुपर्दछ। अपवित्र वस्त्रहरू धारण गर्न हुँदैन। परम पवित्र वस्त्रहरू धारण गरेर पूजा कोठामा गएर आफ्नो गुरु मन्त्रको जप गर्नुपर्दछ, गायत्री मन्त्रको जप गर्नुपर्दछ। हामीहरूले हाम्रो घरमा नित्य पूजा गर्नुपर्दछ। यो अक्षय तृतीयाका दिनमा हामीहरूले विशेष गरेर कुन देवताको पूजा गर्न सक्दछौँ त? आज अक्षय तृतीयाका दिनमा हामीहरूले विशेष गरेर लक्ष्मी नारायण भगवानको पूजा गर्न सक्दछौँ, अर्चना गर्न सक्दछौँ। लक्ष्मी नारायण भगवानको पूजा गर्दाखेरिमा अलङ्कार प्रिय विष्णु भनेर बताएको छ। भगवान विष्णुलाई हामीहरूले अत्यन्त राम्रो तरिकाबाट श्रृङ्गार गरिदियौँ, फुल चढायौँ, जौतिल अर्पण गर्यौँ, तुलसी पत्र अर्पण गर्यौँ, श्रीखण्ड चन्दन अर्पण गर्यौँ, धूपबत्ती नैवेद्य भेटीहरू अर्पण गर्यौँ भनेदेखि भगवान विष्णु अत्यन्त प्रसन्न हुनुहुन्छ। हामीहरूले भुलेर पनि भगवान विष्णुलाई अक्षता चढाउनु हुँदैन, अक्षताले भगवान विष्णुको पूजा गर्नु हुँदैन भनेर शास्त्रमा बताएको छ। त्यसै कारणले गर्दाखेरिमा भगवान विष्णुको पनि लक्ष्मी सहित भगवान विष्णुको पनि पूजा गर्ने र पार्वती सहित भगवान शिवजीको पनि पूजा गरेर हामीहरूले भगवानलाई विशेष रूपमा जौको सातु र शरबत बनाएर भगवानलाई नैवेद्यको रूपमा विशेष तरिकाबाट अर्पण गर्न सक्दछौँ। आज अक्षय तृतीयाका दिनमा हामीहरूले सातु शरबत अरूलाई प्रदान गर्न सक्यौँ भनेदेखि त्यसको पुण्य अक्षय हुँदछ। त्यसै कारणले गर्दाखेरिमा अक्षय तृतीयाका दिनमा सातु र शरबत दानको अत्यन्त ठूलो महिमा रहेको छ। जल दानको अत्यन्त ठूलो महिमा रहेको छ। भोजन दानको ठूलो महिमा रहेको छ। वस्त्र दानको ठूलो महिमा रहेको छ। र त्यसै गरिकन हामीहरूले धर्मघट पनि बनाएर दान दिन सक्दछौँ। धर्मघट भनेको एउटा घडामा तिल राख्ने, चामल राख्ने र फलहरूले युक्त गरेर त्यो धर्मघटलाई पूजा गरेर हामीहरूले त्यो धर्मघट दान दियौँ भनेदेखि पितृहरू पनि अत्यन्त प्रसन्न हुनुहुन्छ। एष धर्मघटो दत्तो ब्रह्मा विष्णु शिवात्मकः अस्य प्रदानात सकला मम सन्तु मनोरथाः भनेर बताइएको छ। यो धर्मघट प्रदान गर्दाखेरिमा देवताहरू पनि अत्यन्त प्रसन्न हुनुहुन्छ, पितृहरू पनि अत्यन्त प्रसन्न हुनुहुन्छ भनेर बताएको छ। यो अक्षय तृतीयाको दिनमा यदि हजुरहरू केही नयाँ कुराहरू किन्न चाहनुहुन्छ, किन्ने सोचमा हुनुहुन्छ, सुन चाँदीहरू किन्ने सोचमा हुनुहुन्छ भनेदेखि अक्षय तृतीयाको दिन विशेष दिन रहेको छ। यो दिनमा हजुरहरूले विभिन्न कुराहरू घरमा भित्र्याउन पनि सक्नुहुनेछ। र त्यसै गरिकन वैशाख महात्म्यको 13औं अध्यायमा बताएको छ, आजको दिनमा हामीहरूले अर्घ पूजा गरेर जस्तै देवताहरूलाई अर्घ दिन्छौँ र दक्षिणतिर फर्केर यमराजलाई पनि अर्घ दिनु पर्दछ। हामीहरूको घरमा कसैको पनि अकाल मृत्यु नहोस्, कसैलाई पनि यमराजको विभिन्न भयहरू नहोस् भनेर हामीहरूले यमराजजीलाई अर्घ अर्पण गर्न सक्दछौँ। र विशेष गरिकन अक्षय तृतीयाको दिनमा हामीहरूले बर पिपलहरू रोप्ने, चौताराहरू चिन्ने, विभिन्न वृक्षहरू रोप्ने कर्म गर्यौँ भनेदेखि पनि अत्यन्त धेरै पुण्य प्राप्ति हुन्छ। यदि हामीहरूले पितृहरूका निमित्त तर्पण गर्यौँ र पितृहरूका निम्ति सिधादान गर्यौँ भनेदेखि पितृहरू पनि अत्यन्त प्रसन्न हुनुहुन्छ। यदि सक्नुहुन्छ पितृहरूको नाम कण्ठस्थ छ भनेदेखि गाईको दुधमा थोरै जल मिसाउनुहोस् अनि थोरै तिल मिसाउनुहोस्, त्यही जलद्वारा, त्यही दुध मिश्रित जलद्वारा हजुरहरूले पितृहरूलाई त्यही जल अर्पण गर्नुभयो भनेदेखि पितृहरू पनि अत्यन्त प्रसन्न हुनुहुनेछ। र यस्तो प्रकारबाट आजकै दिनमा रोहिणी माताले चन्द्रमालाई पति रूपमा प्राप्ति गर्न सकौँ भनेर व्रत बस्नुभएको र व्रतको प्रभावद्वारा रोहिणी माताले चन्द्रमालाई पति रूपमा प्राप्ति गर्नुभएको दिन। र त्यसै गरिकन इन्द्रको पत्नी इन्द्राणीले अत्यन्त सुन्दर पुत्र प्राप्ति होस् भनेर व्रत बस्नुभएको थियो, जयन्त नाम गरेको पुत्र प्राप्ति भएको दिन। र यस्तो प्रकारबाट अरुन्धती माताले पनि वशिष्ठजीलाई पति रूपमा प्राप्ति गर्न सकौँ भनेर व्रत बस्नुभएको र त्यसै गरिकन यही व्रतको प्रभावको कारणले गर्दाखेरिमा पतिव्रता भएर सबैको पूजित हुनुभएको प्रसङ्ग विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। अब अक्षय तृतीयाका दिनमा के के कर्महरू गर्न हुँदैन त भनेर भन्दाखेरिमा सर्वप्रथम हजुरहरूले यदि अघि पछि स्नान गर्ने गर्नुभएको छैन भनेदेखि पनि अक्षय तृतीयाको दिनमा विशेष गरेर स्नान गर्नुहोस्। सकिन्छ भनेदेखि गङ्गाजीमा गएर स्नान गर्नुहोस्, सकिँदैन भनेदेखि पवित्र नदीमा गएर स्नान गर्नुहोस्। त्यो पनि उपलब्ध भएन भनेदेखि ब्रह्म मुहुर्तमा उठेर जसरी भए तापनि स्नान गर्नुहोला। तत्पश्चात गइकन अपवित्र वस्त्र धारण गर्नुभएको छ भनेदेखि त्यो दिन चाहिँ पवित्र वस्त्र धारण गर्नुहोस् अनि पूजा कोठामा जानुहोस् र आफ्नो गुरु मन्त्रको जप गर्नुहोस्। र अघिपछि पूजा गर्नुहुन्न भनेदेखि आजको दिनमा चाहिँ लक्ष्मी सहित नारायण भगवानको पूजा गर्नुहोस्, पार्वती सहित भएका भगवान शिवजीको पूजा गर्नुपर्दछ। र झुटो कुरा बोल्नु हुँदैन अनि नराम्रा कुराहरू खानु हुँदैन, माछा मासु जाँड रक्सी खाने गर्नुभएको छ भनेदेखि त्यो कुरालाई विशेष गरेर हजुरहरूले त्याग्नु पर्दछ। अनि अरूलाई चित्त दुख्ने वचनहरू बोल्नु हुँदैन अनि अरूलाई मानहानि गर्नु हुँदैन। यस्ता कर्महरू गर्नुभयो भनेदेखि हजुरहरूलाई पनि अक्षय पुण्य प्राप्ति हुन्छ भनेर विभिन्न पुराणमा वर्णन गरिएको छ। हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? मन परेमा सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूको दिन शुभ रहोस्। हस्त नमस्कार, शुभ दिन।